त्यतिखेर उभिनु आफ्नो आफ्नो स्थानमा। त्यसपछि मात्र हाम्रो त्यो माइक छ, माइक सुरु हुन्छ।
Welcome, sir.
Shri Vijay. यो मात्र सुविधा छ। त्यतिखेर उभिनु आफ्नो आफ्नो स्थानमा। त्यसपछि मात्र हाम्रो त्यो माइक छ, माइक सुरु हुन्छ।
म अगाडि बढेँ।
Thank you, thank you.
सबै बस्दिनु। सम्पूर्ण खेलाडी साहबहरूमा जय गोरख। आजको मुख्य अतिथि आदरणीय यस भारतीय राजदूतावासका रक्षा साचारी, खेलप्रेमी दर्शक भुपु साहबहरू, सम्पूर्ण स्टाफहरूदेखि यो ऐतिहासिक पूर्वाञ्चल अन्तर्भुपु समिति ब्याडमिन्टन प्रतियोगितामा आदरणीय रक्षा साचारी साहबज्यूलाई हामी हार्दिक स्वागत एवं अभिवादन गर्दछौँ। यो हाम्रो ब्याडमिन्टन प्रतियोगिताको मूल उद्देश्य केवल हार जित नभई पूर्वाञ्चल भुपु समिति र समितिमा आबद्ध सम्पूर्ण भुपु साहबहरूको आपसी र हामीबीच पुनर्मिलन, मेलमिलाप, एकता, भाइचारा र मित्रता रहिरहोस् भनी विगत 5 वर्षदेखि लगातार यही प्रहरी स्कुलको कभर हलमा ब्याडमिन्टन प्रतियोगिता गर्दै आएका छौँ। हामी धेरै नै भाग्यशाली छौँ। आज हुन गइरहेको यो छैटौँ अन्तर्भुपु समितिको ब्याडमिन्टन प्रतियोगितामा हामी हाम्रो अभिभावक नवनियुक्त आदरणीय रक्षा साचारी साहबज्यू स्वयं भगवान जस्तो गरी ऐतिहासिक रूपमा उपस्थित हुनुभएकोमा हामी धेरै नै खुसी छौँ। त्यसर्थ साहबको सफल कार्यकालको शुभकामना सहित सम्पूर्ण खेलप्रेमी साहबहरूमा रक्षा साचारी साहबज्यूको नाममा एक ठुलो ताली दिनको लागि अनुरोध गर्दछु। म हजुरहरूलाई यो ब्याडमिन्टन प्रतियोगिताको संक्षिप्त जानकारी दिन चाहन्छु। यो प्रतियोगितालाई हामीले उमेरको हिसाबले 5 वर्गमा वर्गीकरण गरेका छौँ, जो यस प्रकारले छ। पहिलो वर्गमा 50 वर्षभन्दा मुनिका खेलाडीहरू रहनेछन्, जसमा कुल 51 टिमले भाग लिनेछन्। यो वर्गको खेल आज हुन गइरहेको छ। दोस्रो वर्गमा 51 वर्षदेखि 60 वर्षका खेलाडीहरू रहनेछन्, जसमा कुल 25 टिमले भाग लिनेछन्। यो वर्गको खेल भोलि 7 अगस्तमा हुनेछ। तेस्रो वर्गमा 60 वर्षभन्दा माथिका खेलाडीहरू रहनेछन्, जसमा कुल 9 टिमले भाग लिनेछन्। यो वर्गको खेल पर्सि 8 अगस्तमा हुनेछ। चौथो वर्गमा 60 वर्षभन्दा माथिका एकल खेलाडीहरू रहनेछन्, जसमा कुल 7 टिमले भाग लिनेछन्। यो वर्गको खेल पनि पर्सि नै 8 अगस्तमा हुनेछ। पाँचौँ वर्गमा हाम्रा भुपूहरूका श्रीमती र छोरीहरू, जसमा मात्र महिला खेलाडीहरू रहनेछन्, जसमा कुल 18 टिमले भाग लिनेछन्। यो वर्गको खेल पनि पर्सि नै 8 अगस्तमा हुनेछ। यसरी सम्पूर्ण वर्गको खेल लगातार 3 दिनसम्म खेलिनेछ, जसमा 18 भुपु समितिका कुल 110 टिमले भाग लिनेछन्, जसको फाइनल म्याच 9 अगस्तमा खेलाइनेछ अनि विजेता र उपविजेता टिमलाई 15 अगस्तमा स्वतन्त्र दिवसको अवसरमा पिपिओ धरानमा पुरस्कृत गर्नेछौँ। आदरणीय उपस्थित महानुभावज्यूहरू, यो त थियो हाम्रो हुन गइरहेको ब्याडमिन्टन प्रतियोगिताको संक्षिप्त जानकारी। अब भने हामी राष्ट्रगान प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्णलाई यथास्थानमा उभिएर भारत र नेपालको राष्ट्रगानप्रति सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। साथै प्राविधिक मित्रलाई राष्ट्रगान बजाउनको लागि विनम्र अनुरोध गर्छु। अवगत नै छ, असत्यदेखि सत्यतिर र अज्ञानरूपी अन्धकारदेखि ज्ञानतिर मात्र उज्यालो रूपकले हामीलाई लिएर जान सक्छ। त्यसैले होला परापूर्वकालदेखि नै भारत र नेपालमा कुनै पनि कार्यक्रमको प्रारम्भ दीप प्रज्वलनदेखि सुरु हुने गर्दछ। तसर्थ म आजको प्रमुख अतिथि आदरणीय रक्षा साचारी साहबज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनुको लागि।
अन्डर क्याप्टन कृष्णबहादुर थापा सम्पूर्ण सहभागी खेलाडी साहबहरूलाई जितको शुभकामना दिँदै र अध्यक्ष रक्षा सचिव साहबज्यूलाई अनुमति माग्दै हाम्रा अम्पायर हवलदार श्री तेजकिरण तेयुङ, एलडिसी श्री विजय कुमार राई र एलडिसी श्री नरेश राईलाई प्रतियोगिता सुरु गराइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै र यसरी हामीलाई प्रतियोगिताको लागि यो कभर हल उपलब्ध गराइदिनु भएकोमा प्रहरी स्कुल प्रमुख र प्रिन्सिपलज्यूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै यो मञ्चदेखि बिदा माग्दछु। र अब यो पहिलो म्याच हाम्रो आज हवलदार रमेश कुमार राई, नायक राजन राई धरान र लेस नायक नगेन्द्र राई र लेस नायक राजकुमार राई धरानको बिचमा हुन गइरहेको छ। यो गोला प्रथाबाट त्रुटिपूर्ण कार्य गर्दाखेरि यो अहिलेको म्याच धरान भर्सेस धरान नै हुनेछ। र यति भन्दै म आफ्नो दुई शब्द टुङ्गाउँदै यो मञ्चदेखि बिदा माग्दछु। हवस् त, धन्यवाद। एकछिन बोल्नु, एकैछिन। सुरु गर्नु।
गरिहाल्ने, तपाईँको अगाडि गर्ने यसकोमा यो स्क्रिनमा म एकछिन है।
होसमा खडा हुनुहोला। र म म्याच टिमलाई पनि तयार हुन म म्याच टिमलाई त्यसपछि राइफलम्यान राकेश कुमार लिम्बू र राइफलम्यान सुरेन्द्र कुमार कोदेम्बा तेह्रथुम र हवलदार उमेश राई र नायक अभि कुमार योङहाङ नेक्स्ट म्याचको लागि तपाईँहरू तयार बस्नुहोला। यो पुल बीदेखि राकेश कुमार, राइफलम्यान राकेश कुमार लिम्बू, राइफलम्यान सुरेन्द्र कुमार कोदेम्बा, हवलदार उमेश राई, नायक अभि कुमार योङहाङ, तपाईँहरू नेक्स्ट म्याचको लागि तयार बस्नुहोला।
तालीको कमी छ, खेलाडीहरूलाई तालीको कमी छ। खेल राम्रो खेलिरहेछ तर तालीको कमी छ। गाडी घुमाएर लगाएर।
श्रीमान, अहिले भएको गेममा धरान भर्सेस धरान थियो, धरान एले जित्यो।
नेक्स्ट टिम प्रवेश गरिदिनु होला। नेक्स्ट टिम जो भइरहेको भनेको थियो तेह्रथुम भर्सेस झापा दमक।